Good morning everyone. सेवा, नमस्कार, welcome, welcome back to my channel again. If you are new here, म चाहिँ विनिता राई from Bhojpur. So I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि आज चाहिँ हजुरहरूसँग न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। र आजको स्पेसली चाहिँ त्यस्तो केही पनि छैन। अनि तपाईँहरूलाई थाहा छ मेरो डेली रुटिन, कतिचोटि भनि पनि सकेँ। रुगाले गर्दाखेरि हल्का चाहिँ स्वरले साथ दिइरहेको छैन। अनि कमेन्टमा एकजनाले भन्नु पनि भएको थियो, धेर जाँड खाएर स्वर त्यस्तो बनाएको होला भनेर, तर त्यस्तो होइन है। अहिले चाहिँ मौसम परिवर्तन भइरहेको छ, त्यसको कारणले गर्दा चाहिँ मेरो मात्रै होइन, मेरो जस्तो प्रायः सबैको, म भ्लगहरू पनि हेरिरहेको हुन्छु, प्रायः मान्छेहरूको भ्लगहरू हेरेको हुन्छु नि त। अनि त्यसपछि उहाँहरूको नि भोइसहरू त्यस्तै त्यस्तै भइरहेको हुन्छ क्या, मेरो जस्तै। अनि मेरो मात्रै चाहिँ होइन रहेछ भन्ने चाहिँ मलाई लाग्यो। र मैले चाहिँ आँखामा यो चाहिँ आँखा फुरफुरायो क्या मेरो। अनि पहिले पहिलेको मम्मीहरूले चाहिँ, म पहिले पहिलेको जमानामा चाहिँ मम्मीहरूले के भन्नुहुन्थ्यो भने, आँखाहरू फुरफुरायो भने हरियो पात लगाउनुपर्छ कि कागज लगाउनुपर्छ, अनि निको हुन्छ भनेर। अनि त्यो हो जस्तो पनि लाग्छ क्या, आँखा फुरफुराएको म हरियो पात खोजेर लगाइहाल्छु नि त। अनि मेरो आँखा चाहिँ फुरफुराउनु छोडिरहेको छ, त्यही पनि मैले निकालेको छैन। र मेरो लुक्स चाहिँ देख्न सक्नुहुन्छ यहाँ घाँस उठिरहेको। अनि म चाहिँ बाटोमा छु, घर जाँदैछु। अनि हाम्रो चाहिँ बेसीको घाँस चाहिँ अब सकिन सकिन लागेको छ, एउटा ठुलो बोट चाहिँ छ। अनि आज चाहिँ हाम्रो घरमा अब के अरे दादाले अहिले, म त थाहा पनि थिएन, दादाले अहिलेको अहिले के दादा आउनुभएको छ नि, तपाईँहरूलाई थाहा छ। दादाले चाहिँ फोन गर्नुभएको थियो कहाँ, सुँगुर घरमा काट्ने, छिटो आऊ आऊ भनेर। अन्त अहिले चाहिँ कति 7 बज्यो, 7:30 कति त्यस्तै भयो होला। अन्त म चाहिँ अब घाँस पिसाइरहेको छु, अब म जाने। साथीहरू, म चाहिँ अहिले के अरे घरमा आएर पनि घाँस लिएर आएर पनि यता के अरे गाउँ आएको थिएँ। अनि हाम्रो चाहिँ सुँगुर चाहिँ अनि काट्ने भनेर चाहिँ थाहा थिएन नि त। अनि त्यही भएर अनि मासु खाने मान्छे काटेर थुपारेर मात्रै भएन नि त, अनि मासु खाने मान्छेहरू पनि खोज्नु पऱ्यो। अनि म चाहिँ मासु यता खानु मान्छेहरू खानुहुन्छ कि खानुहुन्न भनेर सोध्न पनि गएको थिएँ। अनि अब गाउँघरमा अब सुँगुर काट्दाखेरि अनि जसले पनि खाइहाल्नुहुन्छ नि होइन। अनि त्यसपछि खानु नि खानु नि, अब गाउँघरमा हतपति अब बजारतिर जस्तो सुँगुरहरू अब मासुहरू हुँदैन नि त। अनि मासु अब त्यही हो, अनि प्रशस्त तरिकाले हुँदैन। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ अनि सबैजना खानुहुन्छ अरे। अनि म चाहिँ झर्दैछु। अनि हाम्रो चाहिँ सुँगुर सानो सानै छ। अनि त्यसपछि म चाहिँ अनि हाम्रो चाहिँ अब बिमा गर्छौँ नि त यहाँनिर, अनि बिमा चाहिँ रिन्यू गरिराख्नुपर्छ। अनि हाम्रो चाहिँ भदैको चाहिँ बनाएको थिएन कि, हाम्रो कान्छा दादाको छोराको चाहिँ बनाएको थिएन। अनि उसको चाहिँ अस्ति रिन्यू गर्दाखेरि फेरि बनाएको थियौँ। उसको चाहिँ मैले बिमा कार्ड पनि लिएर आउँदैछु गाउँबाट। यहाँ माथि दिदी हुनुहुन्छ, स्वयंसेविका दिदी। अनि त्यसपछि उहाँकोबाट लिएर आउँदैछु साथीहरू। अनि घरमा चाहिँ मैले के अरे भान्जा अन्त भदै दादाहरूलाई काट्दै गर्नु, म मान्छे भन्छु भनेर आएको छु। आएको चाहिँ अब काट्दै हुनुहुन्छ होला। अनि मैले चाहिँ तल बिनिसालाई पनि बोलाएको छु। मेरो तल दिदीलाई पनि तपाईँहरूले चिन्नु नै हुन्छ उहाँलाई, उसलाई। अनि हाम्रोमा चाहिँ अहिले मौसम चाहिँ यस्तो भइराखेको छ, हेर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो गाउँ, यो चाहिँ सिसुवा, सिसुवा। यो चाहिँ मेरो देवाको घर है साथीहरू। अनि त्यसपछि यो पारी देखिँदै गरेको चाहिँ के अरे हतुवागढी। अनि यहाँ तल देखिँदै गरेको चाहिँ मेरो घर। हेर्नु त, पोल घर छेउमै ल्याइदिएको छ साथीहरू। खै त बिजुली, खै त? हेर्नु त, के अरे तारहरू पनि सबै जोडिदिएको छ कि साथीहरू। त्यो करेन्ट त्यो छोड्नु मात्रै बाँकी छ, सबै गरिसकेको छ, त्यो एउटा मात्रै बाँकी छ। अनि म चाहिँ यहाँ छु। अब कोलाको पत्ताहरू काट्दै हुनुहुन्छ बुवा, म यहाँ देख्दैछु। अनि काटिसक्नुभयो रहेछ सायद मासु। अब हेर्दै गर्नु होला। खै हौ, सुँगुर काट्नु भयो? दादाहरू खै त?
बनाउँदैछ। कोही बेला भने?
ए, गाउँतिर उता भन्ज्याङतिर अलिअलि भने। ल है, ल, केराको पत्ता त सबै उल्टो फिजाउनु भएछ त बुवाले। आम्मामा, यहाँ है, हाम्रो दादाले सुँगुर ओरिजिनल तरिकाले धुनु हुँदैछ। घरमा के अरे लुङ्गी धर्न बुढी आएको।
कति धार्ने जति छ हौ यो सुँगुर। हाम्रो बुवा त पहिले
राजीले
राजित बिरामी छ अरे हौ। ल साथीहरू, हाम्रोमा चाहिँ आज भाग काटेको भाग। बिलेट छैन बुवा, बिलेट? बिलेटले खौरिनुपर्छ क्या हौ।
बिलेट लाउनुपर्छ क्या, कहाँ बुरुसले?
हाम्रो दादा त बुरुसले धुनुहुन्छ अनि भो यस्तो त गर्नुहुन्छ। आम्मामामा, सुँगुर त दुब्ला न दुब्ला छ त भनेर अब के गर्नु, चारो तपाईँहरूले हेरिहाल्नु अस्तिको भ्लगमा, दालको पिठो, कोदोको पिठो। अनि यहाँले अब यसको चाहिँ स्पेसल कान बनाएर खाने साथीहरू, भरे किरिउ किरिउ। धरानमा हुँदा कान खानु बेलबारीसम्म पुगिन्थ्यो। अब बाबाहरू टक्क।
अनि हड्डी नै अड्केको हो त? देख्नुभएको?
अब खै तेरो हड्डी खै, ऊ अड्काएर एकचोटि त हेऱ्यौँ त घोक्रोमा बाबाको।
साह्रै चारो खाने थियो सुँगुर।
अँ, म पनि खान्थ्यो। बुको नि भात भर्साएर आउँछु भन्दै थियो। कति बेला आउँछ आन्द्रा केलाउनु। अफ गरिदे। ए, यहाँनिर मासु कति धार्नु भयो यहाँ। ओइ, आन्द्रा केलाएर आएको हामी चाहिँ दुईजना चाहिँ। गनायो। आइज न भित्र। भान्से घर बाबा। आइए बुकुनी। यहाँनिर के अरे, जेठाजु बुहारी के हुँदैछ यहाँ बाबाहरूको? न।
युगेनलाई बोला न।
यहाँनिर के अरे मासु। कसले पकाएको बाबा यो मासु? यहाँ हामी चाहिँ आन्द्रा केलाउनु गइहाल्यौँ। यहाँ मेरो भदैले मासु पकाएको हेर्नुहोस् साथीहरू, खाइ ल। अन्जानमा केही पनि हुँदैन।
टाँसिएन।
ल है, हाम्रो चाहिँ यसरी यहाँनिर अब
नो भन्नु।
एउटै पातमा हौ, त्यसरी गर्दा हुन्छ नि। हाम्रो चाहिँ यहाँनिर यसरी टाउको चढाउनु पर्छ साथीहरू पित्रमा। अनि हाम्रो चाहिँ पित्र यहाँ चाहिँ। खोइ त टाउको? ए ल ल, यहाँ चाहिँ यो के पो, यो मासुको नाम के हो मम्मी? आमै, आमै, मासुको नाम के हो? यहाँ भएको मासुको नाम? होइन, होइन हौ। त्यो छोक माङ्सा, छोक माङ्सा।
छोक माङ्सा।
आऊ न भित्र।
आऊ भाइ। यहाँ मेरो भान्से बाबालाई आज हामी चाहिँ बासी भात र सुँगुरको मासु र जाँड यहाँ रेडी। खानु खानु बुढी। आमा, यो कत्रो हालेको है बुकुनी?
भात पकाएको छैन, कान्छी
अब
यहाँ हेर्नु, देख्न यहाँ।
कतिको युगेनलाई कसैले मागेन कान्छा? वाङदेपालाई बिचौली।
सिरेले त पकाएको।
होइन कान्छी?
वाङदेपा माग्नु भएको छैन कि आउनुहुन्छ?
कान्छालाई पठाइदिउँ न।
पठाइदिनु नि त।
वाङदेपालाई बिचौली, कान्छा बिचौली, एक धार मिलेछ। अनि यसमा अलि नाम भनेन।
खानुहुने अरे।
अनि आज के भयो? यहाँ खा।
सुँगुरको मासुमा पल्केर ल है साथीहरू, हाम्रो चाहिँ यसरी पातमा के अरे लाइन्छ अनि खाइन्छ भन्नु।
है। यसरी लाइन्छ। खायो। काचाकुचु काचाकुचु पारेर फुइ खायो।
अनि यो, अनि अर्को भन्दा काचाकुचु धुनुपर्छ होइन बाबालाई। आम्मा, यसले चलाएको माथि खोइ यहाँ पानी पठाइस् त। अनि म चाहिँ भान्से यहाँनिर। फेरि मेरो यहाँ भात पाक्दैछ। यहाँनिर यो चाहिँ बाँड्दैछ। यसलाई त मैले बिहानै बोलाएको, यसले लुगा धोएर आएको। आन्द्रा सान्द्रा केलाएर दिदी बहिनी आफू पहिला। हाम्रोमा त यस्तो चलन छ फेरि साथीहरू, पहिला भान्सेहरू अघाउने अनि अर्को मान्छेलाई दिने। ओ बाबा यहाँ भ्याइ नभए दिँदैछ, जाँड तन्काउँदैछ।
अर्काको घरमा अरूको घरमा त अब नराम्रो भन्छ, आफू मुख जुठो जुठो मुखले दियो खानु हुँदैन भन्छ, हामी त आफू खाने अनि दिने।
आफ्नो आफ्नो घरमा त मन परी साथीहरू, हाम्रो घर हो नि त यो। एसी नै एसी भएको घर छ है साथीहरू। हाम्रो चाहिँ गर्मी महिनामा जताततैबाट हावा छिर्छ है साथीहरू हाम्रोबाट चाहिँ यहाँ।
महँगो खालको एकदम एक्सपेन्सिभ एसी हो हाम्रो यो।
बाबाको।
कसैले छि पनि भन्दैन, कसैले आमुइना पनि भन्दैन, एकदम यही त हो त, ठिक्क एकदम राष्ट्रियमा चल्ने।
हो त।
बाबाको चाहिँ ल।
आफ्नै बारीमा पाउने एसी होइन?
हो अनि।
कडा छ बाबाहरूको, मिठो छ स्वर। के खाएर बनायो बुइनी?
दुई पटकको झाड।
तिमी जस्तै र त्यो खुकुरी पनि तिमीभन्दा ठुलो। ल ल।
के खानुहुन्छ, के खानुहुन्छ?
बित्तिकै बोलाउँछ।
देमो, मासु लिनु मेरो देमा आइसक्नु सक्नु भयो। खोइ बुहारी छिटो यहाँ बुहारी। हाम्रो त दिएर नमस्ते गर्ने चलन पनि छ है। बाबालाई आज चाहिँ बाबालाई ठङ्ग्री। हाम्रो बुवा चाहिँ मै पुरा ठाडो घाँटी जाँड रक्सी खानु हुँदैन नि त। बुहारी आऊ भित्र, नखोल्न पार है, अचम्मै हुनु। बस ऊ पिराहरू ऊ यहाँ पिरा छेउमा यहाँ आएर यता बुहारी पिरा। मातृ किन नआएको मातृ?
आएको छैन के तलबाट?
ल ल। बुहारी खाँदैन।
लु नि मेरो देमो हो।
सेतो चाहिँ म नदेखाउने।
आमा बाबालाई।
यो चाहिँ के हो, त्यो चाहिँ के हो यो?
छाडेर दे न देमालाई।
ऊ छाला मात्रै छ, मासु छ उसको।
छाला पनि नखाने म। नटखटेको भागामा आपालाई किन नदिएको? हो।
अब
यो पनि लैजाने।
मेरो बुवालाई नि दे.
मेरो बाबालाई दिइहाल्छु त नि बाबा।
आमालाई के दिइहाल्छु चौधी गर्दैछस्।
माइला आएर अब एक दुई वर्ष आउँदैन अनि काटौँ भनेर दसैँमा पनि नआउने, दसैँमा पनि नआउने त के गर्ने अब, हिँडिहाल्ने बेला भएको छ। होस् भनेर।
तेरो मासुको भागै पुगेन है क्या।
दबाई धामीहरू गरिहेर।
आमै पस्की खानु।
हड्डी अड्केछ क्या यहाँ।
हाम्रोमा चाहिँ यस्तै हुन्छ है मासुहरू, रमाइलो साथीहरू। मेरो भात पनि पाक्नु आँट्यो, अब मासु काट्नु पर्ने हुन्छ मैले चाहिँ पिउनको लागि। मेरो बिहेको लागि क्या, मेरो बिहेको लागि पालेको सुँगुर पनि काटियो भाउजू।
अनि ऊ त्यहाँ।
रेणुका भाउजू भो, भाउजू त हेलो पनि भन्नुहुन्न।
गाइजहरू, म चाहिँ यो मासु खाँदैछु ल।
मेरो बिहेको सुँगुर काटेको ल। यतातिर हुनुहुन्छ छिना, हेलो भन्नु। ए, मैले देखेँ। मासु लिन आउनु भएको नि छिना हौ। अनि ल, मेरो यहाँनिर मासु पाक्दैछ है साथीहरू। यहाँनिर मेरो मासु चाहिँ यो तलतिर दिदीहरूलाई पठाइदिनु पर्ने। यहीँ मासु छुल्काउँदै गरेको। गाह्रो छ हौ, गाह्रो छ। एक्लैलाई कत्रो बिसौली त छिनालाई धेर हुँदैन।
तपाईँ चाहिँ के गर्नु अब?
लाएन, इच्छा पर्छ भने लानु नि त अन्त।
चिम्टाले।
मासु पाएको हो साथीहरू, मासु निकाल्नु हुने।
पर सानी फुपूले।
यहाँ मासु पाक्यो, अब यहाँ चाल्नोमा लाउनु पर्छ सुँगुरको मासु। अर्को भान फेरि बसाउनु पर्छ क्या।
जम्मा च्याप च्याप हुनै पऱ्यो त त्यो भुइँमा नि।
है? होस्।
छोरी घरमा लिप्न थाल्दैछ, होस् न, के चिन्ता हो बाबाहरूलाई।
चोयामा लगाएको चाहिँ सुर्का।
सुर्काको।
चोयै भए सजिलो हुन्थ्यो।
होइन।
कहाँ चोयामा पाक्नु परेन, अचम्म हुनु।
चोयामा कहाँ सजिलो हुन्छ, यो फाल्टो फाल्टो यसो फिजाएर
ल महँगो छ, लान्छु म भन्दैछ माइलाले।
मासु त भाउजू राम्रो छ नि।
ठिकै छ, यतिको त हो नि मासु खानु यहाँदेखि बलियो सकिँदैन।
विदेश लाग्नु नि?
होइन।
चतरा।
चतरा।
यो त विदेश त अनि 28 गते त फ्लाइट।
27 गते हो त।
27 गते।
ओ चतरातिर बाँस।
फ्लाट अरे आमा, फ्लाट, फ्लाइट भन्नु, फ्लाइट। आज त बाबा।
कहाँ राख्यो?
तेरो बाउले के
म लाउँछु अब।
यहाँ छ अर्को मासु। बर्कौली, ब्रोकाउलीलाई बर्कौली। अब यहीँ लाउनुपर्छ यो। यति नै होइन?
त्यति। दुई धान।
आन्द्रा पनि लानु भनेर दिनु। यहाँ यति छ, यहाँ फेरि बसालेको छ। अब फेरि आन्द्रा पाक्छ, आन्द्रा। ऊ त्यो बुकुनी यहाँ हेर्दैछ। स्याउ जस्तो गाला बाबाको हेर्नु। आमा लु गीत गाउन, गाला रातै। गाउनु न हौ।
गाला रातै, गाला रातै, गाला रातै भन्थ्यो अरे क्या।
हजुर।
हाम्रो स्नेहा नै भन्दैन। गाला रातै, गाला रातै, गाला रातै। अनि अनितले हो कि पालिदोले हो कि भन्थ्यो। त्यो स्नेहा सानो
हो कि चिम्पानेले हो कि यो कान्छाको गाला लातो भन्थ्यो क्या स्नेहा।
दादा बाबालाई। ल, ल, भाक्सा भने भाक्सा वडा।
अनि डबल माथि डबल पो लोनीमा।
साइबाची, भाक्ची। ए, भाक्सा, भाक्सा चासी बानी ने हो। बानानी ने। साइबाची।
नजान्ने रे, नबोल्नु।
भाक्सा, भाक्सा। भाक्सा त भन्नु दाजु। दाजु, भाक्सा भन्नु न।
अहिले चतरा पुग्छ कि उहाँ कहाँ?
आज मेरो आमा।
विदेश पुग्छ कि अहिले फोन आउँछ।
ओडा ओडे भाक्सा भन्नु न, आज त बाबालाई लुङ्गी झरौ बाबाको। अस्ति के साथीहरू, माइत आएर चाहिँ बिहे गरेर माइत आएर चाहिँ यत्तिकै माम्री खाने त हुनुपर्छ है, भात डढेको भातको माम्री खाने।
अर्ग्यानिक रोटी, अर्ग्यानिक रोटी।
अस्तिको बेहुली चिन्नु भयो होला नि साथीहरू। पाँच थर पुर्याएर रुँदै रुँदै छोडेर आएको। कहाँ पाँच थर पश्चिम दिदी आइहाल्यो नि बहिनीहरूको मायाले। यहाँनिर रमाइलो चल्दैछ है आज चाहिँ हाम्रो यहाँ। यता हाम्रो कहाँ दिदी सानो सरले ला बो, यसले त यस्तो गर्छ अनि।
यहाँ देखान भनेको उसको हात।
यहाँ त जाँड छ है साथीहरू। बो, यसले त पोखायो अनि मान्छेले करायो नि।
उसैले पोखाइदियो अनि।
ल, हाम्रो यता बेहुली दिदी हुनुहुन्छ।
कस्तो?
माम्री खाँदै हुन्छ त माथि केलाई पुछ्नु?
झन् यहाँ देखा भनेको त हातले स्वात्तै पार्दियो।
लु, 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 कहाँ देखाउनु लु भन्।
ऊ यहाँ जानु।
ल, जाँड यहाँ। पोखाइ पठायो यो ढङ्ग भएको मान्छेले यहाँ।
मलाई नै नराम्रो भएन।
बाबाले, होइन, होइन, होइन। हाम्रो के अरे यहाँनिर नयाँ बेहुली दिदी।
डक्टर त यस्तै खाएर हुर्किएको मान्छे भयो भने यस्तै खानु।
गुड मर्निङ साथीहरू, आज चाहिँ डे 2 रहेको छ। अनि हिजोको भ्लग चाहिँ मैले इन्ड गरिनँ। अनि हिजो चाहिँ हामी के अरे माथि भन्ज्याङ पनि गएको थियौँ, एकछिन रमाइलो, एकछिन त्यो मासुहरू माथि ठुलो मम्मीहरूलाई पुऱ्याउँदै पुऱ्याउँदै यो म
कान जिब्रो फुटेर खुवाइसैन।
कान जिब्रो भुटेर खानुपर्छ भनेको घरमा छँदैछ नि त, अहिले निस्किन।
आया, यसलाई कान जिब्रो खुवाउँछ र म त आएतिर सम्झिँदैछु साथी त साथी।
अँ, मेरो साथी त्यति बेला सम्झिन्छु भन्छ। अनि म चाहिँ तपाईँहरूलाई थाहा छ ड्युटी हिँडेको ड्युटी। अनि सो मेरो हिजोको भ्लग चाहिँ इन्ड नगरेको भएर म फेरि पनि आज आउन बाध्य भएँ साथीहरू। आजको मेरो भ्लग चाहिँ यति नै इन्ड गर्न चाहन्छु। सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब।